साथीहरू, तपाईको भ्युज पनि रुकिसकेको छ, डाउन भइसकेको छ र तपाईको भ्युज 1 2 3 4 5 भन्दा बढी जाँदैन। यो किन तपाईको भ्युज जाँदैन? तपाईको भ्युजलाई, तपाईको युट्युबको भिडियोलाई युट्युबले रिकमेन्डेसन गर्दैन। साथीहरू, यो रिकमेन्डेसन किन गर्दैन? तपाईको युट्युब एकाउन्ट तपाईको फ्रिज भइसकेको छ। अब फ्रिज कसरी भयो? फ्रिज भएपछि तपाईको भ्युज डाउन भइहाल्छ, रोकिहाल्छ। तपाईको भ्युज इम्प्रेसन तपाईको जुन युट्युबले पठाउँछ त्यो अरूमा पठाउँदैन। र साथीहरू, यो भ्युज हाम्रो चाहिँ फ्रिज किन हुन्छ हाम्रो चाहिँ युट्युब आइडी? र साथीहरू, हामीले कन्टेन्ट बनाउँदै गयो र हामीले चाहिँ डेली अब 5वटा हाल्दै गयो डेली, र हामीलाई अब कुनै लाग्छ मेरो चाहिँ कन्टेन्ट स्ट्रङ छैन है, अब दुई तिनवटा तपाईँले चाहिँ एकै दिनमा डिलिट गर्नुहुन्छ भिडियो, फेरि अर्को दिन तपाईँले चाहिँ भिडियो डिलिट गर्नुहुन्छ भने यस्तै गर्दै गरियो भने तपाईँको चाहिँ युट्युबलाई थाहा हुन्छ तपाईँ कन्टेन्टमा दम छैन, तपाईँ कन्टेन्ट स्ट्रङ छैन, त्यही भएर तपाईँको युट्युब आइडी रिकमेन्डेसनमा पठाउँदैन, यसको इम्प्रेसनमा पठाउँदैन युट्युबले। र तपाईँले अब फ्रिज भएको युट्युबलाई कसरी हामीले चाहिँ अब अनफ्रिज गर्ने? अनफ्रिज गरेपछि साथीहरू त्यसपछि तपाईँको भिडियो माथि कुद्छ, तपाईँको भिडियो धेरै जान्छ, तपाईँको इम्प्रेसन युट्युबले राम्रो पठाउँछ, धेरै युट्युबहरूमा तपाईँको चाहिँ भिडियो पठाउँछ। र हामीले चाहिँ अनफ्रिज कसरी गर्ने? अनफ्रिज गर्नको लागि सजिलो छ साथीहरू, तपाईँले चाहिँ 15-20 दिनसम्म तपाईँले चाहिँ डेली भिडियो अपलोड गर्नु, दुईवटा भिडियो गर्नु। तपाईँले एउटा बिहान अपलोड गर्नु, तपाईँले अब भाइरल हुने टाइम तपाईँको रहेछ 8 बजेदेखि 10 बजेसम्म, त्यतिको बिचमा तपाईँले चाहिँ सर्ट भिडियो तपाईँले चाहिँ अपलोड गर्नुहोला। र अपलोड गरेपछि सर्ट भिडियो कसरी अपलोड गर्छ, तपाईँले चाहिँ भिडियो अपलोड गर्नुहोला, तर तपाईँको चाहिँ थम्बनेल पनि बिचमा भिडियो बनाउनु होला। र मैले यस्तो किसिमको भिडियो बनाएको छु, आइकनमा राखिदिएको छु, त्यो भिडियो हेर्नुहोला। र तपाईँले चाहिँ एउटा भिडियो बेलुका अपलोड गर्नुहोला। र यस्तो भिडियो अपलोड गर्दै गर्दै तपाईँको चाहिँ अब सर्ट भिडियो अपलोड गर्ने हुन्छ, तपाईँको चाहिँ लङ भिडियो अपलोड गर्ने हुन्छ। र तपाईँले चाहिँ भिडियोको कन्टेन्ट एकदमै राम्रो बनाउनु होला र तपाईँले चाहिँ कन्फिडेन्सको साथ तपाईँले चाहिँ कुरा गर्नुपर्ने हुन्छ, कसैलाई बुझाउन सक्नुपर्ने हुन्छ, तपाईँले चाहिँ कुन रिलेटेड तपाईँले चाहिँ भिडियो बनाउनुहुन्छ। त्यस्तो गर्दै गरियो भने तपाईँको युट्युब च्यानल अनफ्रिज हुन्छ र तपाईँको भ्युज कुद्छ, 1 लाख 2 लाख भ्युज आउँछ, तपाईँको इम्प्रेसन राम्रो युट्युबले पठाउँछ अरू अरू युट्युब च्यानलहरूमा र तपाईँको रिकमेन्डेसन पनि राम्रो हुन्छ। र तपाईँहरू साथीहरू, यो भिडियो राम्रो लाग्यो भने तपाईँहरू चाहिँ लाइक गरिदिनु होला र तपाईँहरूले चाहिँ यो जानकारी पाएर कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। र आजको लागि यति मात्र, हस्त धन्यवाद।